तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी देशको राजनीतिमै केन्द्रित भएर संवाद गर्नेछौँ। मुलुकमा देखिएका विभिन्न किसिमका राजनीतिक बाछिटा र विश्व राजनीतिले पारेको प्रभाव र हुन सक्ने राजनीतिक सम्भाव्य खेलहरूका बारेमा केन्द्रित भएर आज हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
नेपाली राजनीतिमा नयाँ एउटा खेल सुरु हुँदैछ। काङ्ग्रेस र एमालेको गठबन्धन बन्दैछ। प्रचण्डले चकमा खाँदैछन्। बाहिर प्रचण्ड जति हँसिलो देखिए तापनि, जति चाहिँ प्रचण्डले कुरा लुकाउन खोजे तापनि भित्र देउबा र ओलीको बिचमा गम्भीर वार्ता पटक पटक भएका छन् र त्यो दोस्रो तहका नेतालाई पनि थाहा छैन भन्ने गरी सञ्चार माध्यममा समाचारहरू आउन थाले। काङ्ग्रेस एमालेका स्रोतहरूले पनि त्यसै बताउँछन् के वास्तवमा इलामको चुनावपछि देशमा ठुलै उथलपुथलको सङ्केत देखिन थालेको हो? यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
जब इनारको भ्यागुताले इनारभन्दा बाहिर देख्दैन क्या, यो उथलपुथलको कारण बेग्लै छ। अहिले कुरा गर्दै जाँदाखेरि खुल्छ, हेर्नुहोस्।
हजुर,
म तपाईँलाई भनौँला, श्रोताहरूलाई पनि भनौँला। मलाई एउटा प्रश्न तपाईँलाई सोध्न मन छ,
एकदम
देश हाँक्न के चाहिन्छ?
स्मार्ट लिडरसिप चाहिन्छ, नेतृत्व चाहिन्छ।
राइट, नेतृत्व चाहिन्छ है। स्मार्ट होइन, dedicated, visionary, that is not smart.
smart भनेकै त्यही हो,
Smart त अहिले रवि लामिछाने छँदैछ नि तपाईँहरूको लागि, त्यसलाई स्मार्ट भन्दैन नि। डेडिकेटेड, भिजनरी, देश जनता बुझेको हुनु पर्यो। जुन चिज बिपीले भन्नुभएको थियो कि प्लानिङ बनाउँदाखेरि, योजना बनाउँदाखेरि गाउँको किसान र एक हल गोरु राखेर उसलाई कल्पना गरेर गर्नुहोस् भनेर। आजको नेतृत्व कस्तो चाहिएको छ भनेर भने हाम्रा जुन 40% बाहिर गएका छन्, हाम्रा रिसोर्सेसहरू के हो, त्यसको अप्टिमम युज के हो र अबको वर्ल्ड इभेन्ट्सहरू के भइरहेछ, कहाँ जाँदैछ 21औँ सदीमा चाहिँ दुनियाँमा, त्यो चिज नबुझ्ने नेतृत्वले देश हाँक्न सक्दैन। पहिलो कुरा त्यो। दोस्रो कुरा, त्यो नेतालाई एउटा राम्रो संविधान चाहिन्छ। मैले तपाईँहरूको इन्टरभ्यूमा भन्ने गरेको छु कि 62 सालदेखि यो देश बिना संविधान र बिना नेतृत्व चलेको छ। कसरी चलेको छ म पनि अहिले आश्चर्यमा पर्छु। मैले यसरी घोइरेर कहिले पनि सोचेको थिएन। संविधान भनेको चिज के हो? सहमतिको दस्तावेज हो। संविधान भनेको मैले जति बुझेको छु, म कानुन जान्दिनँ, म संविधानको ज्ञाता पनि होइन, तर एउटा आम जनता अलिकता बुझ्ने, पढ्ने, देख्ने, सुन्ने जनताको हैसियतले म के जान्दछु भने संविधान भनेको त्यो नीति हो जसले चाहिँ देशको रक्षा र जनताको चाहिँ हक कायम गर्छ र देशको उन्नति र जनताको हकलाई कायम गरेर अगाडि उन्नति गर्ने त्यो नियम जस्तो भनौँ न, कोड अफ कन्डक्ट, त्यसले बान्ने, नेता बान्ने हो संविधान
नैतिक बन्धन हो,
होइन। त्यो हकलाई गर्ने आचार संहिता, उसले पालन गर्नुपर्ने आचार संहिता चाहिँ नेतालाई बान्ने आचार संहिता हो त्यो।
आचार संहिता हो। नेता जनता जम्मैलाई बाँध्ने होला नि त त्यसले त।
जनताको त हक मात्रै, जनता संविधानले जनता बान्दैन नि मेरो विचारमा चाहिँ।
संविधान त सबैका लागि एउटै हो नि।
जनताको हक संरक्षण गरेर उसको उन्नतिमा नेतृत्वलाई डोर्याउँछ, सहयोग गर्छ संविधानले। बान्ने त उसले नेतालाई हो नि त। तपाईँ संविधानभन्दा बाहिर को नजाने भनेको नेता नजाने हो। जनता त आफ्नो हकको लागि मात्रै जाने हो, त्यही संविधानले दिएको हक लाने हो। हेर्नुहोस्, दुःखको कुरा के छ भन्नुहुन्छ भनेदेखि 62देखि 18 वर्ष भयो, न देशकोमा नेतृत्व भयो न संविधान भयो। त्यस कारणले आजको यो परिस्थिति आएको हो।
आजको मुख्य समस्या के हो, कसका कारण चाहिँ यो समस्या आएको छ? जस्तो 46को परिवर्तनपछि गणेशमान सिंहको एउटा गायत्री मन्त्र जस्तो, स्लोगन जस्तो प्रायः जसो उहाँको मुखबाट निस्किने प्रजातन्त्र खतरामा छ। गणेशमानले भन्नुहुन्थ्यो नि त्यो, यहाँलाई याद होला, मर्ने बेलासम्म उहाँले त्यही भन्नुभयो। त्यसपछि 62-63को आन्दोलन सफल भइसकेपछि 72मा जुन संविधान बन्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको ल्यायौँ भनेर दलहरूले दन्तबजान गरे, तिग्रा ठटाएर नाचे।
46 सालमा 47को संविधानमा थिएन नि, 72कोमा थियो त्यो।
मैले 72को कुरा गरेँ। 47को संविधानले संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र दियो। प्रजातन्त्र जहिले पनि खतरा छ, शिशु प्रजातन्त्र खतरामा छ भनेर गणेशमानले बोल्नुहुन्थ्यो। अहिले चाहिँ दलहरूले 72को संविधान आइसकेपछि 62-63को आन्दोलनपछि यो प्राय यी नेताहरूको मुखबाट प्राप्त उपलब्धि गुम्ने खतरा भयो, परिवर्तन खतरामा छ, गणतन्त्र खतरामा छ, यही आवाज सुनिन्छ नि। कि त्यति बेला प्रजातन्त्र खतरामा थियो साँच्चीकै राजाले 61मा माघ 19मा राजा ज्ञानेन्द्रले जे गरे गणेशमानले भनेको खतरा त्यो हो कि होइन? र अहिलेका नेताहरूले प्राप्त उपलब्धि खतरामा छ, गणतन्त्र खतरामा छ भनेर जे भन्छन् त्यो चाहिँ के हो खासमा? यी दुईटालाई तुलनात्मक रूपमा हेरिदिनु र कोबाट खतरा छ अब चाहिँ?
सुन्नुहोस् न, सुन्नुहोस् न, 47को 46को जुन आन्दोलन हो र 46को जुन परिवर्तन हो अघि, त्यो प्रजातन्त्रको लागि थियो। हेर्नु, किनभनेदेखि एकतन्त्रीय शासन एकतन्त्रीय व्यवस्थाको अगेन्स्टमा थियो, पञ्चायती व्यवस्थाको अगेन्स्टमा थियो। त्यस कारणले संवैधानिक राजतन्त्र राखेर बहुदलीय व्यवस्था आएको हो। बालिक मताधिकारको आधारले चुनाव लडेको हो र हरेक 5 वर्षमा चुनाव गर्ने भन्ने त्यो फन्डामेन्टल चिज हो। त्यसमा जनताको राइट्सहरू यो यो पाउने हो, सरकारले प्रोभाइड गर्नुपर्ने यो हो भन्ने कुरा थियो। त्यसपछिको जुन आन्दोलन जब चाहिँ 62मा आयो, राजाले त टेक ओभर गरेको, त्यतापट्टि नजाउँ, तपाईँले 62को कुरा गर्नुभयो। 62को आन्दोलन के को लागि थियो या त्यो 62 किन आयो? 51देखि चाहिँ माओवादी चल्यो नि त, माओवादी 52देखि होइन, त्यो प्रजातन्त्रको अगेन्स्टमा थियो नि त माओवादी आन्दोलन।
52देखि भने प्रजातन्त्र 62-63मा चाहिँ 7 दल र माओवादीको बिचमा सम्झौता भएर जुन 12 बुँदे भयो नि, प्रजातन्त्रको विपक्षमा माओवादी आन्दोलन थियो, त्यसको चाहिँ विरुद्धमा थियो भने यी दलहरू पनि प्रजातन्त्रको विरुद्धमा गएका हुन् 62-63मा 12 बुँदे गर्दा।
त्यही चिजमा म आउँदैछु कि उसले आन्दोलन कोसँग गर्यो? बहुदलको अगेन्स्टमा गरेको। त्यस बेला त गिर्जाबाबु नै प्राइम मिनिस्टर थियो या कङ्ग्रेस र एमाले जो होस् होइन, मल्टी पार्टी सिस्टमै थियो, संवैधानिक राजतन्त्रै थियो।
शेरबहादुर देउवा थिए।
अघि यो चाहिँ 59मा जब राजा ज्ञानेन्द्र लिए, त्यो त टेक ओभर हो नि, उनले लगेर बुझाइदिए, शेरबहादुरजीले बुझाइदिए, त्यो गर्यो। त्यस बेलासम्म 62मा जुन 12 बुँदे भयो त्यो कोसँग भयो भने बहुदलीय र के अरे बहुदलीय नमान्ने दुईवटा शक्ति, किनभने दुईवटाको कमन एनिमी चाहिँ राजा भयो। हेर्नु, त्यसैले त यो यस्तो खिचडी पाक्यो त। तपाईँले त्यस बेलामा यो बहुदलको दुश्मन साम्यवादी सिस्टम ल्याउनको लागि माओवादीले खुन खराबा गरेको हो नि त, त्यो त मान्नुहुन्छ तपाईँले। नभए त्यस बेलामा कसको राजा वीरेन्द्रसँग त कुनै पावर थिएन नि 59 सालको ज्ञानेन्द्र जस्तो, उनले त बहुदलकै अगेन्स्टमा लडेको हो नि त। त्यसैले त कङ्ग्रेसिया मरे नि त। सबैभन्दा बेसी त पार्टीको हिसाबले त कङ्ग्रेसका कार्यकर्ता मारेका छन् नि त, शेरबहादुरलाई पनि झन्डै मारेको हो नि त। है, त यो चिज भइसकेपछि यो मेलै नखाने चिज चाहिँ के भयो भन्नुहुन्छ भने बहुदललाई दबाएर निषेध गरेर राजा ज्ञानेन्द्रको पनि बदमासी छ नि यो सबै चिजमा, सबैको बराबरको यसमा भागीदारी छ। त्यसपछि त बिना संविधान हेर्नुहोस्, कति 80 82 83 कतिजना मनोनित गरिदियो, 83 जना संसदले बिना।
83 जना
हेर्नुहोस्, राजाले के अरे मनोनित गरेको संसदलाई पुनर्जागृत गरेको संसदले राजालाई नै फाल्ने अधिकार त दिएको थिएन नि त, थियो त अघि।
थिएन।
तर के भयो भन्नुहुन्छ भने त्यस बेलामा इन्डियाको जुन शासन व्यवस्था थियो या पावर जो थियो कङ्ग्रेस आई, उसलाई पनि राजा फाल्नु थियो अनि उसले पनि यी दुईटालाई मिलाइदियो।
तर त्यो 12 बुँदेमा राजा फाल्ने भन्ने त कहीँ पनि छैन। निरङ्कुश राज संस्थाको अन्त्य भन्ने छ नि त 12वटा बुँदामा। त्यो राजा फाल्ने चाहिँ कहाँबाट आयो फेरि त्यो?
म त्यही त भन्दैछु त, त्यो राजा फाल्ने भएको भए सायद त्यो 12 बुँदेलाई जनताले पनि मान्ने थिएन। त्यो चिज राखेर नै गरेर पछि गएर चाहिँ के भएको छ यो इतिहास हो, यसमा समय खेर नफालौँ। हेर्नुहोस् है, त्यहाँदेखि त न संविधान न नेतृत्व, हेर्नुहोस्, त्यसले शासन गरेको हुनाले आज देश हामी कहाँमा कति कति वर्ष लाग्यो भन्नुहोस् त, 6 वर्ष कति।
भने प्रजातन्त्र कोबाट खतरामा रहेछ त? शिशु प्रजातन्त्र खतरामा भन्ने गणेशमानको भनाइ चाहिँ अब कुरा गरौँ न त। 62 63मा त्यो
प्रजातन्त्र यिनैबाट त खतरामा छ त।
उति बेला पनि आज चाहिँ उपलब्धि कोबाट खतरामा छ?
उति बेला पनि
आज गुम्ने के हो? गुमेपछि यी जनताले अथवा देशले गुमाउनु पर्ने के छ त? अब 62 63 पछि त यहाँले नेता पनि छैन, नेतृत्व पनि छैन, संविधान पनि छैन भन्नुभयो। के छ त आज? के रण भइरहेछ? केले फङ्सन गरिरहेछ त देशमा?
केले फङ्सन गरेको छ भने हामी जनतालाई भुलभुलैयामा राखेर यिनीहरूले शासन गरेको हुनाले त्यो भुलभुलाई चाहिँ हामी 20औं सदीमा थियौँ क्या। यो जुन बालेन शाहको चुनावदेखि जुन नयाँ टेक्नोलोजी र नयाँ किसिमको चाहिँ मान्छेकोमा जागरण गरिदिनु भयो तपाईँहरूले, यो युट्युबले र यो क्यामेराले जुन गरिदिनु भयो त्यसले सबैलाई छ्याङ्ग पारिदियो क्या। तपाईँलाई अहिले साइबर एट्याक हुन्छ नि, एटोमिक वार गर्नुभन्दा तिनीहरूको जुन त्यो सिस्टम हो नि, इलेक्ट्रोनिक सिस्टमलाई चाहिँ ह्याक गरिदियो भनेर भने त्यो बटनै दब्दैन, तपाईँको एटम बम नै चल्दैन नि, त्यो मिसाइलै चल्दैन नि। आज चाहिँ यो चिज पो छ त। त्यो चिज तपाईँहरूले गरिदिएको हुनाले यिनीहरूसँग त्यो चिजको काट भएन। हेर्नुहोस्
त्यो त आजको दिनमा नि तपाईँ र मैले कुरा गरिरहँदा देशका लागि खतरा के हो, समस्या के हो, के कारणले हामी यो अवस्थामा पुग्यौँ त आज?
हो, अहिले के भयो भन्नुहुन्छ भनेदेखि आज हामीहरूलाई 12 वर्ष 18 17 18 वर्ष लाग्यो कि हामी बिना संविधान बिना नेतृत्व एउटा एक किसिमको ग्याङहरूले हामीहरूलाई चाहिँ हाम्रो अर्थतन्त्र, हाम्रो के अरे ब्युरोक्रेसी, सुरक्षा फौजहरूलाई सबैलाई कब्जामा लिएर चाहिँ हामीहरूलाई चाहिँ बन्धक राखेर चाहिँ 30 खरब रुपियाँ ऋण लगाइदिएको रहेछ, हाम्रा सबै रिसोर्सेसहरू चोरेर लगिदिएको रहेछ।
सब कब्जामा लिएर।
हेर्नुहोस्, त्यो चिज तपाईँहरूले उजागर गरिसकेपछि आज सबैलाई छटपटी भएको छ। र विदेशीहरूको पनि इन्ट्रेस्ट, यहाँ तिनवटा कन्फ्लिक्टिङ इन्ट्रेस्ट भयो, इन्डिया, अमेरिका र चाइना। त्यस बेलामा इन्डिया पनि कमजोर थियो नि त, अहिलेको जस्तो इन्डिया थिएन। त्यस्तो अवस्थामा अमेरिका र चाइनाको पेलाइमा नेपाल परेको हो। इन्डियालाई त्यतिखेर अमेरिकाले युज गर्थ्यो, तर अहिलेको परिस्थिति के छ भने यो 10 वर्ष जुन नयाँ आयो, बीजेपीको सरकार जुन आयो, त्यसले इन्डियालाई थर्ड लार्जेस्ट इकोनोमी र थर्ड लार्जेस्ट मिलिट्री फोर्स बनाइदियो। हेर्नुहोस्, अब ऊ ब्यालेन्समा आयो। तपाईँलाई म याद दिलाउँ, 72 सालमा होइन, जब यहाँ नाकाबन्दी भयो, इन्डियाले लगाइदियो, त्यस बेलामा मोदी या बीजेपी सरकार त्यति बलियो थियो नि, भर्खर भर्खर आएको थियो नि त, उसले पनि सबैतिर आफ्नो पकड बनाउन सकेको थिएन। त्यस कारणले यो टाइम लागेको हो नि। आज के भएको छ भनेर भने यो अस्थिरताको जुन राजनीतिमा अमेरिका र चाइनाले खेल्यो नि, इभन इन्डियाले खेल्यो, खेलेर चाहिँ आफ्नो आफ्नो किसिमको चाहिँ स्वार्थ राखिदियो। उही यो एउटा सबैभन्दा ब्युटिफुल एनिमल बनाउने हुँदाखेरि उँट बनेको जस्तो क्या।
अमेरिकन कुरा पनि राखेको छ, इन्डियन कुरा पनि राखेको छ, चाइनिज कुरा पनि राख्दाखेरि यो जुन सहमतिको दस्तावेज या व्यवस्था जुन चलायो यिनीहरूले पार्टीहरूलाई समर्थन गर्ने।
के संविधानले? संविधान होइन। अब तपाईँले यसलाई सहमतिको दस्तावेज भन्नुभएको छ, ऊँटको संज्ञा दिनुभएको छ, सबैभन्दा राम्रो बनाउन खोज्दा ऊँट बन्यो भने जस्तो हो। जानी नजानी देशले 10 वर्ष द्वन्द्व बेहोर्यो। राजा ज्ञानेन्द्र संयोग होला यो, राजा ज्ञानेन्द्रले त्यही बेला 59 माघ असोज 19 र पछि 61 माघ 19 को घटना घटाए। शेरबहादुर असक्षम पनि त्यही बेला भए। सबै कुराले एकैपटक घेर्छ भन्छ नि कमजोर भएपछि के मान्छे, जस्तो किडनीले पनि हान्छ, मुटुले पनि ठोक्छ, ब्रेनमा पनि असर हुन्छ, शरीर पनि कमजोर हुन्छ, टिबीले पनि भेट्छ, अनि अन्तिममा मान्छे मर्छ नि। ठ्याक्कै 62-63 बेला राजाले 19 असोजमा शेरबहादुरलाई असक्षम देखे, 61 माघमा पनि फेरि दोस्रो पटक हटाए, निरङ्कुश राजा बने जस्तो पनि देखियो। माओवादीको युद्ध उत्कर्षमा पुग्यो, काठमाडौँका चौकी समेत माओवादीले हान्न थाल्यो, विदेशी हस्तक्षेप त्यस्तै भयो, राजामाथि पनि प्रहार भयो, अनि 12 बुँदे सम्झौता बाध्यता थिएन र त्यो नभइदिया भए के हुन्थ्यो?
सुन्नुहोस्, म तपाईँलाई एउटा होइन सुन्नुहोस् न, म तपाईँलाई एउटा के रिक्वेस्ट गर्न खोजेँ भने यी कुरामा धेरै समय एक वर्षदेखि यही चिज बोलिराखेका छौँ।
तपाईँले जग त्यहीँबाट खतरा भन्नुभएको छ कि
आज र के हुँदैछ भोलि हो त म तपाईँलाई सुन्नुहोस् न, होइन त्यो आधार त्यो जब तपाईँको जगै कमजोर भइसकेपछि त्यो बिल्डिङ त लड्छ नि।
आज के हुँदैछ त? त्यसो भए यसैको जगमा समस्या देखिया होइन, आज के हो त?
सुन्नुहोस् अघि आज के भएको छ भने त्यस बेलाको इन्टरनेसनल परिस्थिति र अहिलेको इन्टरनेसनल परिस्थितिमा जमिन आसमानको फरक आएको छ। अब टेक्नोलोजीमा पनि जमिन आसमानको फरक भएको छ। जुन टेक्नोलोजी अमेरिकासँग थियो त्यो टेक्नोलोजी अहिले इन्डियासँग छ। इन्डिया त्यसलाई अगाडि बढाउँदैछ, कतिपय चिजमा त अमेरिकालाई पनि अगाडि मात गर्दैछ, चाइनालाई पनि मात गर्दैछ नि त है। त्यो टेक्नोलोजी अहिले हाम्रो नेपालमा आइसक्यो भने त्यो टेक्नोलोजी के हो भन्नुहुन्छ भने आज हामीहरूलाई हेर्नुहोस् न, चुनाव लड्नु पर्दै मैले पनि 38 सालमा चुनाव लडेँ। अब के भएको छ, पहिलेको टाइममा कस्तो हुन्थ्यो, 38 सालमा मैले चुनाव लड्दाखेरि पम्पलेट बाँड्नु पर्थ्यो, माइकिङ गर्नुपर्थ्यो, पर्थ्यो कि पर्दैन थियो?
पर्थ्यो
टिभी त थिएन त्यस बेलामा, मान्छेसँग रेडियो पनि हुँदैन थियो। हामीहरू त्यतिखेर तपाईँको राति नेपाली बिबिसी सुनेर त्यहाँबाटको चाहिँ रिपोर्टिङले हामीहरू नेपालको चाहिँ कल्पना गर्थ्यौँ कहाँ कहाँ के के भइराखेको छ भने। हामीसँग इन्टरनली पनि त्यो सिस्टम थिएन। आज हेर्नुहोस्, इन्डियामा करिब करिब 18 घन्टा भएको छ, एउटा विचित्रको घटना भएको छ। त्यहाँ चुनाव भइरहेछ नि इन्डियामा, भोलि त सेकेन्ड फेजको चुनाव छ। अघि स्याम पेट्रोडा भनेको कङ्ग्रेस आईको विदेशी सेलको चाहिँ चिफ हो। त्यो चाहिँ राजीव गान्धीको एडभाइजर हो, मेन प्रिन्सिपल एडभाइजर, र राहुल गान्धीको चाहिँ गुरु हो। उसैले अहिलेको यो घोषणापत्र बनाएको छ काङ्ग्रेस आईको अहिलेको यो अहिले चुनाव जुन हुँदैछ।
काङ्ग्रेस आएको।
उसले अमेरिकामा बसेर के भनिदियो भनेर भने इनहेरिटेन्स ट्याक्स अमेरिकामा लाग्छ, इन्डियाले पनि त्यो विचार गर्नुपर्छ भनेर भनिदियो। त्यो इनहेरिटेन्स ट्याक्स भनेको के हो भने बाउबाट सम्पत्ति जब छोरामा आउँछ, हकदारमा हकवाला हुन्छ नि त, हामी कहाँ पनि बाउ मरेपछि आमा मरेपछि जति भाइहरू छन् बराबर बाँडिन्छ, त्यसलाई इनहेरिटेन्स भन्छ, सम्पत्ति आउँछ। त्यहाँ 55% चाहिँ गभर्मेन्टलाई दिनु पर्दो रहेछ, 45% चाहिँ मात्रै छोराछोरीले पाउँदो रहेछन्। हेर्नुहोस् है, अब इन्डियामा पनि त्यो चिज सोच्नुपर्छ भनेर भनिदियो। त्योभन्दा पहिले राजीव गान्धीले भाषणमा र उसको आफ्नो मेनिफेस्टोमा के लेखेको छ भने सबैको चाहिँ वेल्थ, धन, सुन चाँदी जग्गा जे जे छ, ब्याङ्क ब्यालेन्स जे छ त्यसको चाहिँ हामीहरू लगत राख्छौँ र त्यसमा चाहिँ इक्वल डिस्ट्रिब्युसनमा जाने भनेर भनिदियो। यो दुईवटा चिज ठ्याक्राकै मिल्यो हेर्नुहोस्। अघि भइसकेपछि मोदीले के गरिदियो भनेदेखि अब यिनीहरूले अहिलेको बाँच्दाखेरि पनि ट्याक्स लगाउने भयो, किनभने हायर मिडल क्लासलाई बेसी ट्याक्स लगाउनु पर्छ भन्ने यिनीहरूको सिद्धान्त छ कङ्ग्रेसको। बाँच्दाखेरि पनि ट्याक्स लगाउँदाखेरि, मर्दाखेरि पनि सम्पत्ति खाने भयो भने अनि जनताले चाहिँ किन कमाउने, यो त लुट्न चाहिँ यिनीहरू आएको हो भनेर भाषण ठोकिदियो। हेर्नुहोस्, त्यो चिज दुनियाँभरि भाइरल भइदियो। किन भाइरल भयो? यो टेक्नोलोजी हो। जस्तो मैले तुरन्तै सुनेँ नि, मलाई पर्खिनु परेन, यी 12 भाइको मैले अखबार पढ्नु परेन, मैले टिभी हेर्नु परेन, मेरो मोबाइलमा आइगयो, लाइभ आयो नि त। आजको यहाँको जुन हामी कहाँमा पनि इलाममा त अहिले इलेक्सन छ नि, बालेन कसरी जित्यो? त्यही टेक्नोलोजी युज गर्यो, पढे लेखेको थियो, बुझेको थियो, टेक्नोलोजी जानेको थियो, बुझ्यो। त्यसपछि एउटा वर्ग चेन्ज खोज्ने, यिनीहरूबाट वाक्क भएको यो व्यवस्था र यो पार्टीबाट गरेर चाहिँ वाक्क भएकोमा एउटा त्यस्तै साइबर जान्ने गुट जम्मा भयो, त्यसले एउटा पार्टी खोल्यो नि।
साइबर पार्टी भनेको कसलाई भन्नुभयो?
पहिले कुरा त सुन्नुहोस् अनि आफै थाहा पाउँछ नि। अघि खोल्यो, त्यो जुन चेन्ज खोज्ने र जुन नेगेटिभ भोट त्यसको पावरले त्योले 20वटा सिट जित्यो। पछि गएर एउटा बाई इलेक्सनमा गएर 21वटा सिट जित्यो। हेर्नु, यही साइबरको कमाल हो त्यो, किनभने उसले भन्नुपर्ने चिज सबै ठाउँमा एकैचोटि पुग्यो, तपाईँलाई के गर्नु पर्दैन नि। अहिले मेरो इन्टरभ्यू मान्छेहरूले अहिले इलाममा त्यसलाई चाहिँ गर्नु पर्यो भने सबैको के अरे मोबाइलमा चाहिँ सेयर गरिदियो भने सबैका एकैचोटि घन्टी बज्छन् नि, बज्छ कि बज्दैन? त्यो टेक्नोलोजी त छ नि। त्यसको एक्सपर्टको ग्रुपले भएर हामीहरूलाई आज एउटा साइबर चाहिँ पार्टीले के गरिदियो भनेर भने नो not अगेनको नारा दिएर जनतालाई धोका दियो। हेर्नुहोस्, आज आएर के भयो? जब चुनाव जितेर जनताले पठाइदिइसकेपछि नो not अगेनको लागि हो नि त।
अगेन एन्ड अगेनलाई जितायो।
कहाँ अगेन र again? We are of the same grain भनेर अहिले मिल्न गयो। सेम ग्रेन भनेको तिमीहरू कोदो हो भने म पनि कोदो हुँ भनेर कोदो कोदो त मिल्ने भयो नि। कोदोले जुन पिठो बन्छ या फापर बन्छ या जाँड बन्छ, हामीलाई कोदोको पिठो चाहिँ होइन कि जाँड खुवाइदिएर लट्ठ पारिदियो एक वर्षसम्म, 15 महिना। हेर्नुहोस्, आज फेरि त्यहीँ गएको छ। उसले गएर के भन्यो नो not अगेनवालाहरूलाई के भन्यो भने ए भाइ हामी त त्यही एउटै फ्यामिली हो, एउटै ग्रेन हो, तिमीहरू पनि कोदो हो, म पनि कोदो हो, फरक चाहिँ के हो तिम्रो हाम्रो भने कसैको चाइनाबाट प्याकिङ भएर आएको छ कोदो, कसैको इन्डियाबाट प्याकिङ भएर आएको छ, मेरो चाहिँ अमेरिकाबाट आएको है। अब तिनैजना मिलौँ, तिनै शक्ति मिलेर राज गरौँ भनेर अहिले त्यही चिज त भएको छ त।
अब तपाईँले साइबर पार्टी भनेर भनिरहनु भएको छ नि, अब सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेछ, हो के थाहा छैन, तर जो व्यक्ति चाहिँ नाकमा अक्सिजन लाएर बोलिरहेछन् उनको भिडियो भाइरल भइरहेछ। रवि लामिछानेको विषयमा सामाजिक सञ्जालमा टिप्पणी गर्दा साइबर ब्युरोले उनलाई सोधपुछ गर्यो, जेल हाल्ने धम्की दियो, थुन्ने धम्की दियो, टर्चर दियो, त्यसकारण विष खान बाध्य भए भनेर उनी विष खाएर अहिले किर्तिपुर अस्पतालको आइसियुमा उपचाररत छन् भन्ने कुरा आइरहेछ। अब प्रहरीले यसलाई खण्डन गर्ने पनि प्रयास गरेका छैन, अर्कै कुरामा आएका हुन् भनेर, तर उनले चाहिँ भनेका छन् कि रवि लामिछानेको विषयमा सामाजिक सञ्जालमा टिप्पणी गर्दा मलाई यो हालतमा पुर्याइयो भनेर। भने तपाईँ साइबर पार्टी भनिरहनु भएको छ, त्यो साइबर आक्रमण हो कि के हो भनेर कसरी बुझ्ने त्यो? हेर्नुहोस् त, एउटा टिप्पणी गरेको आधारमा
यो फुच्चे खेल हो क्या। म तपाईँलाई टेक्निकल कुरा र के हुन सक्छ त्यो बताउँदैछु, म फ्याक्टको कुरा गर्छु। मलाई यस्तो सुन्नुहोस् न,
तपाईँले डाँडा काँडाको कुरा गर्दै हुनुहुन्छ, म मुसाको कुरा गरे जस्तो भयो नि त।
भयो होइन, यो फेक आइडी हुन्छ होइन, के अरे आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आउँछ, यी सबै चिज त तपाईँहरूले सुन्नुभएको छ नि। तपाईँलाई यो सुन्नुभएको छ कि छैन? तपाईँको पैसा चाहिँ ब्याङ्कबाट गायब भएको सुन्नुभएको छ कि छैन?
छ।
तपाईँको खाता निल भएको सुन्नुभएको छ कि छैन? यो सबै त ह्याकिङ त हो नि। यी अमेरिकाबाट आएका त्यहाँको टेक्निकल बुझेको, त्यहाँ कति ह्याकिङ भएको छ छैन त्यो आफ्नो ठाउँ हो। आज जुन सहकार्यको कुरा भइराखेको छ, सबै त इन्टरनेटबाटै चलेको छ नि त, साइबरबाटै चलेको छ नि त, अहिले चलेको छ कि छैन? नाम चाहिँ छ, सिग्नेचर छैन भनेपछि जब पैसै गायब हुन्छ भने सिग्नेचर गायब छैन भनेर त्यो पनि हुन सक्ने चान्सेस छ कि छैन अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी? तपाईँ यो के अरे नाकमा के अक्सिजन हालेको त कुरै छोड्नुहोस् न, यहाँ नेपाली आम जनताको सास जाने बेला भइसक्यो, भात खान नपाउने भइसक्यो। त्यो लघुवित्त र सहकारीको पैसा चाहिँ नपाउँदाखेरि अहिले मिटर ब्याजमा पैसा लिएर तिनीहरू नै पीडितहरू मिटर ब्याजको पैसा लिएर छोराछोरीको बिल तिर्दैछन्।
तर गृहमन्त्री रवि लामिछानेले भनिसके सहकारीको पैसा अध्यादेश मार्फत भए पनि म फिर्ता गराएरै छोड्छु जनताको पैसा।
एकैछिन म तपाईँलाई एउटा कुरा भनौँ है उमेश भाइ, मलाई आफ्नो कुरा भन्न दिएपछि मात्रै बिचमा टोक्नुहोस् क्या, म बिर्सिन्छु, मेरो खराब बानी, बुढेसकाल हो।
हस्,
अघि अब हेर्नुहोस् यहाँ, अघि यो चिज, यो सहकारीको एङ्गल यो चिजमा जानु पर्यो। कहीँ साइबर एट्याक गरेर ह्याकिङ गरेर त्यसरी नै पैसा उडाइदिएको छ कि? क्रिप्टो करेन्सी त त्यही हो नि त, के हो कि होइन? त्यस चिज त तपाईँ मलाई पनि थाहा छैन नि। तर जो अमेरिकामा बसेर युज गरेको छ यो साइबर सिस्टम र यो इन्टरनेट जान्ने र यो ग्याजेटहरूको चाहिँ के अरे सफ्टवेयर इन्जिनियरहरू जो भएका छन्, हार्डवेयर इन्जिनियरहरू जो भएका छन्, तिनीहरूले त जे पनि गर्न सक्दो रहेछ भनेर त थाहा भयो नि त। अहिले अमेरिकाको पेन्टागनको सिस्टम ह्याक गरेको पनि पाइएको छ। अहिले त सबैभन्दा ठुलो क्राइम केमा भइराखेको छ भन्नुहुन्छ भने पैसा चोर्नु छोडे नि मान्छेले। अब साइबर क्राइम गरेर तपाईँको खातामा पैसा आउँछ भने घर फोर्न त जानै परेन, किनभने घरमा त राख्नै छोडे नि मान्छेले है। अहिलेको वारफेयर तपाईँले सिस्टम लक गरिदिनु भयो या ह्याक गरेर चाहिँ गरिदिनु भयो भने अमेरिकाले के अरे एटोमिक बम चलाउनै सक्दैन नि। अहिले सबैभन्दा हेरिरहेको छ, त्यसैले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आइरहेको छ, फेक आइडीको कुरा आइरहेको छ, आएको छ कि छैन? यस्तो चिजमा अमेरिका र चाइना राखेको छ भनेर भने हामीहरूले यो जुन छ के अरे अब कल्प्रिट पत्ता लगाउनलाई सबै पैसा त त्यो राईले खाएको छैन नि, छ त, कहाँ कहाँ गयो त्यो सबै इरिगेट के अरे मेटाइदिएको हुनसक्छ। नाम चाहिँ छ, पैसाको ट्रेस छैन भन्छ, ल्याप चाहिँ छैन भन्छ, त्यो चिजै मेटिएको हुनसक्छ कि सक्दैन?
मेटाइदिइसक्यो।
त्यसलाई रिट्रिभ गर्नुपर्ने पनि छ नि त। यिनीहरू क्राइम गर्ने जति अगाडि बढ्छन् त्यसलाई काउन्टर गरेर रिट्रिभ गर्ने पनि साइन्टिस्टहरू छन्। त्यसैले त मान्छे यहाँ बौलाइराखेका छन्। तपाईँ बोलेको हेर्नुहोस् त, मन्त्रीले त्यो लवजमा बोल्छ,
तपाईँहरू धैर्य गर्नुहोस्, तपाईँहरू समाचार लेख्न पाउनुहुन्छ।
त्यो होइन, भाषण सुन्नुहोस् न, त्यो धैर्य सैर्यको त त्यो त फकाउने हो कि। मान्छेको बोलीको चाहिँ जुन टोन हो नि, त्यो टोनले उसको क्यारेक्टर पत्ता लाग्छ।
तपाईँले के क्यारेक्टर पाउनुभयो त्यो टोनबाट?
ल, तपाईँले गल्लीमा झगडा गर्ने मान्छेले खानदान खोज्छ नि, बिहा गर्नु पर्यो भने खानदानी केटो खोज्छ, खानदानी छोरी खोज्छ। किन खोज्छ भने उनीहरूलाई सभ्यता थाहा छ। अहिले तपाईँलाई म बडा एउटा इक्जाम्पल मजाको कुरा गर्छु। जब धरानमा पहिले पहिले लाउरेहरूको बस्ती बस्यो, छोरो र लोग्ने त ब्रिटिस आर्मीमा गयो, त्यहाँको बेग्लै चिज देख्यो, उनीहरूले बाउआमा र सन्तानलाई बोलाए, धरानमा राखे। 2 वर्षसम्म हामी त धरानको लोकल हो नि, बेलुका 5 बजेपछि हिँड्नै नहुने, उनीहरूसँग पैसा इफरात त्यस बेलामा ब्रिटिस पे पाउने, अघि न पढेको छ, न कसरी मान्छेसँग बोल्नुपर्छ, न कसरी सामान किन्नुपर्छ, गाउँबाट चाहिँ कोरा भएर आएका छन् नि त अघि। अनि दोकानदारलाई पनि हकारेको छ, गाउँघरमा त ठटाएर खाने बानी छ नि त अघि। गाउँघरमा त बाख्रा चलाउँदाखेरि पनि समातिदिएको छ, घाँस काट्दाखेरि पनि समातेको छ, के अरे ऊ काट्दाखेरि पनि, धान काट्न जाँदाखेरि पनि समात्न पाएको छ नि। सहरमा त त्यो हुँदैन, हामीलाई त ढोका लगाएर बस्नु पर्यो। आजको यहाँ जुन नेतृत्वको चलन चाहिँ र पार्टीका जुन मान्छेहरू छन्, पुरानो पार्टी होइन, आतङ्क छ नि
आतङ्कमा छ है, गृहमन्त्रीबाटै आतङ्क हो यो।
होइन सबैबाट।
तपाईँले भाषाको तुलना गर्नुभयो नि त, उहाँले बोलेको, उहाँले कुराको
अब यो चाहिँ तपाईँहरूले नै गर्नुहोस्। अहिलेका भ्युवर्सहरू तपाईँहरूले एकदम एजुकेटेड गरिदिइसक्नु भएको छ, मभन्दा पनि उनीहरू बेसी, किनभने मार त उसैलाई परेको छ नि। त्यो भाइ जो चाहिँ अहिले नाकमा अक्सिजन लाएर बसेको छ, चोट त त्यसलाई परेको छ नि।
नाकमा अक्सिजन लगायो,
हामी त कल्पना पनि गर्न सक्दैनौँ के भयो कसो भयो भन्ने।
तर उसले फेक कुरा गर्यो भनेर पनि आइरहेछ कि
होइन होइन, यो सुन्नुहोस् न, यो सबै दुइटै चिज हुनसक्छ भनेको। जस्तो अहिले मैले तपाईँलाई कहाँनिर लान खोजेँ भन्ने भने इलामकोमा अब पर्सि त त्यहाँ भोटिङ छ, आज बेलुकादेखि त त्यहाँ त मौन त सुरु भयो कि आज बिहानदेखि 48 घन्टा हो क्या अरे, इन्डियामा त 24 घन्टाको हो हेर्नुहोस्, होइन 12 घन्टाको हुन्छ इन्डियामा त। अब अहिले त्यहाँ प्रचार केले हुन्छ भने यही साइबरले प्रचार हुन्छ नि। तपाईँको मोबाइल त रोक्ने सिस्टम त हामी कहाँ त छैन, ज्याम गर्ने सिस्टम त छैन इलाममा त अघि। त्यो चिजलाई अरू क्यान्डिडेट, कङ्ग्रेस हुन्छ, एमाले हुन्छ, पहिचानवादी जो छ, तिनीहरूले काउन्टर गर्न सक्नु पर्यो। अब म त्यो सल्लाह दिँदैछु, नभएदेखि सुन्नुहोस् न, नभएदेखि जुन एडभान्टेज यी साइबर एक्सपर्टहरूले लिँदैछन्, उनीहरू पनि चुनाव लड्दैछन् नि त, त्यसलाई काउन्टर त गर्नु पर्यो कि परेन?
कसरी, किन?
त्यो एउटा कुरा भयो। अब तपाईँलाई यही चिजबाट म टुङ्ग्याउन चाहिँ केमा चाहँदैछु भन्नुहुन्छ भने इलामको जुन चुनाव छ, मेरो आफ्नो एक्सपिरियन्सले जति मैले बुझेको, जति सुनेको छु, तपाईँहरूकै इन्टरभ्यू देखेको छु, त्यहाँ मान्छेले भाषण गरेको सुनेको छु, सब चिज सुनेको छु। त्यहाँ एक नम्बर प्रदेश जसलाई कोशी भनेर नामाकरण गर्यो, त्यहाँ त के अरे ऊ त छ नि, के अरे पहिचानको त आन्दोलन भएकै हो नि त, ओलीलाई त खेदेकै हो नि त, त्यहाँको मुख्यमन्त्रीलाई खेदेकै हो नि त, त्यो त अशान्त एरिया भयो नि त।
हो,
त्यो अशान्ति पोख्ने ठाउँ चाहिँ यो चुनाव हुनसक्छ मेरो विचारमा। त्यस कारणले त्यहाँ के भइरहेको छ भने पहिचानवादी र डेमोक्रेट्सहरूको लडाइँ भइराखेको छ। हेर्नुहोस्, अब यो डेमोक्रेट्स भन्ने चाहिँ 13 महिना अगाडि अस्तिको 59-79 सालको जुन चुनाव, मङ्सिर 4 गतेको चुनावमा जुन डेमोक्रेट्सहरूले चाहिँ कङ्ग्रेसलाई 7 लाखले छोडेर गए नि। डेमोक्रेट्स जुन चाहिँ एमालेमा थियो, किनभने एमाले पनि डेमोक्रेटिक पार्टी नै हो नि, डेमोक्रेसी मानिसकेको, मल्टी पार्टी सिस्टम मानिसकेको पार्टी भएको हुनाले त्यसबाट 5 लाख गएर 12 लाख हो नि त। त्यसरी नै त्यहाँ भइदियो भनेर भनेदेखि डेमोक्रेट्स कहाँ जान्छ? सुन्नुहोस् न,
डेमोक्रेट्सको 7 लाख, एमालेको 5 लाख हो, त्यो पछि घन्टी बन्या हो।
हो हो त नि, त्यो त तपाईँहरूलाई म भन्दै सुन्नुहोस् न, मलाई आफ्नो एउटा सब्जेक्ट चाहिँ क्लियर गर्न दिनुहोस्। अब हेर्नुहोस् त्यहाँ के छ भनेदेखि अब डेमोक्रेट को त? इन्डिपेन्डेन्ट एउटा मान्छे त डेमोक्रेट हुन मात्रै हुन त सक्दैन। यत्रो डेमोक्रेटिक फोर्सले एउटै मान्छेलाई दिनुपर्ने त्यो एउटा विशेष परिस्थिति हुन्छ। डेमोक्रेट भनेको कहाँ हो भन्नुहुन्छ भनेदेखि त्यो जुन कङ्ग्रेसलाई भोट दिने डेमोक्रेट्सहरू थियो, एमालेका जुन डेमोक्रेट्सहरू थिए, तिनीहरूले त घन्टीमा भोट हाले नि त। आज त्यहाँ घन्टी पनि त उठिराखेको छ नि त। यो भोट फेरि घन्टीलाई नजाओस् भनेर कङ्ग्रेस र एमालेका मान्छेहरू सतर्क हुनु पर्यो। अस्ति एमाले र कङ्ग्रेसको अगेन्स्टमा भोट हालेको हो घन्टीमा, त्यो त एउटै जात निक्लियो नि त।
होइन, we are of the same grain भनिदिइहाल्यो नि। तपाईँहरू कोदो हो भने म पनि कोदो हुँ भनेर त्यो कोदोको हामीले 13 महिना भइसकेको जाँड खाएको जनताले। तर त्यो एन्टिडोट चाहिँ तपाईँहरूको यो टिभीले गरिदियो र तपाईँहरूको चाहिँ युट्युबले र यो जुन मान्छेहरूलाई बोल्न र उ गर्न दिनुभयो, हरेकको गाउँ गाउँमा घर घरमा पुग्यो। यो चिज नभएको भए आज यो साइबर पार्टीले अझै बेकुफ बनाउने थियो नि। आज यो के अरे 18 वर्ष लाग्यो हामीलाई चिन्नलाई कि गणतन्त्र के रहेछ, गणतन्त्रवादी के रहेछ, यो त देश लुट्नेवादी रहेछ भन्ने कुरा त देखियो नि त है। त्यस कारणले एउटा कुरा त्यो अबको चुनावमा त्यहाँ मैले देख्दाखेरि डेमोक्रेट्सहरूले कङ्ग्रेसलाई नै भोट दिन्छ मेरो विचारमा। त्यति हुँदाखेरि पनि पहिचानवादीको जित्ने चान्सेस छ। हेर्नुहोस् त्यो कहाँनिर छ भनेर भने पहिचानवादीलाई सबैभन्दा ठुलो दुश्मन के छ भने यिनी दुईटाको क्यान्डिडेट, पार्टी चाहिँ होइन, दुइटै लिम्बू उठाएका छन्, छ कि छैन? त्यो अरू जुन 19 जनामा 4 जना बाहेक 15 जनामा केही नभए पनि 4-5 जना लिम्बू पक्कै पनि होलान्, मलाई त थाहा छैन। त्यो पहिचानवालालाई चाहिँ त्यो पहिचानवालाकै भोट जुन काटियो भनेर भनेदेखि कङ्ग्रेस र उसको बराबरीमा आउन सक्छ, नेक टु नेक हुनसक्छ
काङ्ग्रेस र पहिचान।
पहिचानवालाको होइन। ब्लकमा चाहिँ पहिचानवालालाई गइदियो भोट भन्यो भने उसैले जित्छ, त्यो लेख्नै पर्दैन। त्यो एउटा कुरा भयो। हेर्नु अब हामी के आउँ भन्नुहुन्छ भने यो एउटा भोलि पर्सिसम्म थाहा पनि भइहाल्छ, तपाईँहरूले भइहाल्छ।
तर त्यहाँनिर तपाईँले अघि प्रश्न उठाउनु भएको थियो कि काङ्ग्रेस, एमाले र अरू पार्टीहरू चाहिँ सतर्क हुनु पर्यो कि त्यहाँ साइबर पार्टीले चाहिँ केही गर्न सक्छ यो मौन अवधिमा भन्नुभयो। गृहमन्त्री रवि लामिछानेको कुरा सुन्दा कसैले पैसाले मत किन्न खोज्छ र पैसा दुरुपयोग गर्न खोज्छ, मौन अवधिमा मनी बाँड्न खोज्छ भने मेरो आदेश कुर्नु पर्दैन, प्रहरीले सिधै पक्राउ गर्दै हुन्छ उहाँले। त्यसो
होइन, कसले कसलाई बेकुफ बनाएको भने मैले तपाईँ गजब कुरा गर्नुहुन्छ। अबको जमानामा पैसा बोकेर जान्छ कोही? तपाईँको मोबाइलमै घन्टी बज्छ नि।
अब कसले बजाउन सक्ला त त्यहाँ?
होइन, अब गजब कुरा गर्नुहोस् तपाईँ। घन्टी बजेको हो, मान्छे के अरे गाउँमा मान्छे पसे पो तपाईँ समात्न जानुहुन्छ, पुलिसले समात्छ।
मोबाइलको मेसेज बज्छ होइन?
मेसेज बजेपछि कसलाई समात्छ? अहिले त्यो टेक्नोलोजी छ भने सुन्नुहोस् न, मैले तपाईँलाई के भन्नु भने यो साइबर चुनाव छ अहिलेको जमानामा।
अब यो टेक्नोलोजी चाहिँ साइबर
अहिले इन्डियामा त्यो एउटा 18 घन्टामा हेर्नुहोस्, कङ्ग्रेस आईको चाहिँ आफ्नो भोट 10% घटेको छ, 10%। हेर्नुहोस्, मैले सुरु सुरुमा सनातनी वेबमा हिँडिराखेको छ मोदी भनेर भनेको थियो कि थिएन तपाईँहरूको इन्टरभ्यूमा? त्यो त छँदैछ, तर एउटा ब्रह्मास्त्र चाहिँ ब्रह्मबाट चाहिँ फेरि मोदीको हातमा आयो। हेर्नुहोस्, अहिले त्यसलाई यी जातिवादी जति पनि छन् हगि, यी अखिलेश सखिलेश, डिएमके सिएमके, डिएमकेको त फर्स्ट फेजमै भइसक्यो, अहिले केरलमा छ, अरू ठाउँमा अहिले कति 85 कि 89वटा सिटमा छ भोलि हगि। तिनीहरूको हावा गुम भइसक्यो, किनभने उनीहरूले सपोर्ट गरेको छ कङ्ग्रेस आईलाई। कङ्ग्रेस आई त मेन लिडिङ पार्टी हो नि त। यसरी भोट खस्छ, सिद्धिन्छ क्या, रातारात भोट खस्छ। अहिलेको जमानामा के छ भनेदेखि सेकेन्ड सेकेन्डमा चेन्ज हुन्छ। पहिले दिन लाग्थ्यो, मान्छेको घर घर गएर फुक्नु पर्थ्यो, माइकमा भन्नु पर्थ्यो, पम्पलेट बाँड्नु पर्थ्यो, मान्छे खटाउनु पर्थ्यो। अहिले त पैसा बाँड्नु पनि केही गर्नु पर्दैन। मैले तपाईँलाई भनिहालेँ नि, यो चिज किन नसोचेको तपाईँहरूले? घन्टी बजेर तपाईँको उसमा चाहिँ 10,000 आयो भने
भनेपछि मोबाइलमा त घन्टी बज्ने भयो, चुनावमा पनि घन्टी बज्ने सम्भावना छ।
बढ्दैन।
अनि घन्टी बजेपछि त बज्न पर्यो त।
होइन होइन, त्यो फेरि अब यो टिकटकै गफ चाहिँ नगरौँ, म सिरियस कुरामा आउँदैछु।
त्यो सिरियस कुरामा एकचोटि क्लियर हुन चाहन्छु अझै। अघि तपाईँले साइबर पार्टीले पैसाको सहकारीको प्रमाण मेट्ने यताउता कुरा गर्नुभयो नि, मैले अघि पनि सोधेको थिएँ, तपाईँले त्यो अलिकति जम्प गर्नुभयो।
रवि लामिछानेले अध्यादेश ल्याएर भए पनि जनताको पैसा, सहकारीको पैसा फिर्ता गरेरै छोड्छु भन्ने उद्घोष गरेका छन् नि त। जीबी राई माटामुनि भए पनि, जमिन मुनि भए पनि, जमिनमाथि भए पनि, आकाशमा भए पनि, पानीमा भए पनि ल्याउँछु, पर्खिनुहोस्, धैर्य गर्नु, समाचार लेख्ने तपाईँहरू कलम तयार पारेर बस्नुहोस् भनेको छ।
हेर्नुहोस्, अध्यादेश ल्याएर आएर चाहिँ यो जनताको पैसा दिनुपर्छ, गरिबको पैसा दिनुपर्छ भन्ने मान्छे म हो नि त।
हजुर
आखिर मेरो कुरा सुनेको होला नि त्यो रविले पनि, हो कि होइन?
हो।
अध्यादेश भन्ने चिज आज तपाईँ रविको मुखमा सुन्नुहुन्छ, तपाईँलाई त 2 महिना अगाडि मैले भनिदिएको हो नि त। जब के अरे दुर्गा प्रसाईले चाहिँ म पैसा ल्याएर तिर्छु भन्दा त्यसरी तिर्ने होइन, अध्यादेश ल्याएर तिर्ने भन्ने कुरा हो। मैले तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भनेदेखि अब बेकुफ बनाउने जमाना गयो भनेको। हेर्नु, म त के सुन्दैछु भने 40 अरब चाहिँ सरकारले चाहिँ अध्यादेशबाट चाहिँ निकासा गरेर चाहिँ पैसा तिर्ने अरे। त्यो 40 अरब पनि त हाम्रै हो नि। ती जुन मैले तपाईँहरूकै इन्टरभ्यूमा भनेको छु, जसले जसले रवि लामिछानेलाई या सहकारीलाई बचाउन खोज्छ तिनीहरूले नै पैसा खाएको छ। त्यो बिचरा राई त त्यो चाहिँ एउटा ऊ मात्रै हो क्या, के अरे बुइखाचा मात्रै हो। राईको तागत छ अरबौँ खरबौँ रुपियाँ खाने, त्यस्ता 10वटा राईले पनि सक्दैन नि। के अरे इच्छाबहादुर त जेलैमा छ नि, सुधीर त जेलैमा छ नि त, सुधीर बस्नेत अरू पनि छन् नि त। पैसा खै त उनीहरूसँग पैसै छैन, पैसा खाएको छ अर्कैले, त्यो त खोज्न जानुपर्छ। रविलाई मेरो सल्लाह के हो भनेर भने अगर त्यो मान्छे उसलाई खोज्नुभन्दा, राईलाई खोज्नुभन्दा एकपल्ट बालकोट जानु, एकपल्ट बुढा नीलकण्ठ जानु, एकपल्ट बालुवाटार जानु पर्दैन, क्याबिनेटमै यो कुरा सोध्नु, के थाहा हुन्छ
के सोध्ने, के सोध्ने?
के गरौँ, कसरी पैसा निकालौँ, कहाँ कहाँ छ भन्नुहोस् भनेर भन्न सक्नु पर्यो नि। त्यो भन्ने तागत छैन नि। किन तागत छैन भनेदेखि म पनि त्यही खेतको मुली हो भनेर त भनिसकेको छु।
रविको अघि यहाँले बोली टोनको जुन उल्लेख गर्नुभयो त्यो कतै न कतै फसेको सङ्केत हो
सुन्नुहोस्, मान्छे रिसाको देखाउनको लागि कराउनै पर्दैन, पर्छ? जसले कराएर बोल्छ उसले केही लुकाउन खोजेको छ हो त नि, या आफ्नो डिफेन्स नहुने।
भने रित्तो भाँडो धेरै बच्छ
तपाईँहरूले कहिले पनि मसँग इन्टरभ्यू लिँदाखेरि तपाईँहरूले जतिसुकै घोचे पनि म ऐया चाहिँ भन्दिनँ, बरु त्यो तिर तपाईँहरूलाई नै फ्यालिदिन्छु, तपाईँहरूले नै दुख्यो भन्नुहुन्छ, तपाईँहरूलाई नै नेगेटिभ कमेन्ट आएको देख्छु।
भने कैफियत छ रविमा,
होइन, सुन्नुहोस् न, पैसा त गायब छ, पैसा त गायब छ नि त, त्यो त सत्य हो नि, होइन?
गायब छ।
जनता त लुटियो नि त, अहिले खान नपाउने छ, मिटर ब्याजमा पैसा लिएर छोराछोरीको फिस तिरिराखेको छ भने त अहिले त हल्ला छ नि त। झुन्डियो कि झुन्डिएन मान्छे, त्यसै झुन्डिन मन लाग्छ कसैलाई? त्यो त सत्य हो नि त। अब सत्य खोज्नको लागि आजको साइबर युगमा साइबर क्राइम भएको हुनुपर्छ भनेर त मैले तपाईँलाई भनिदिएँ, योभन्दा स्पष्ट के भन्नु? कसले साइबर क्राइम गर्छ भने जसलाई यसको ज्ञान छ, हो कि होइन? मलाई मोटरसाइकल चलाउन आउँदैन, तपाईँले मोटरसाइकल दिएर दाइ ल जानुहोस् कतै जानुहोस् भनेर भन्नुभयो, मलाई के मतलब थियो?
भनेपछि यसको निकास के त अब? योबाट रविले कसरी पार पाउँछन् त अब यो विषयबाट?
सुन्नुहोस् न तपाईँ के
अब त साइबर क्राइमसम्म पनि जोड्नुभयो,
यहाँ त कसैले पनि पार पाउँदैन। म तपाईँलाई भनिदिँदैछु नि, जब तपाईँले लुकाउन नसकेपछि तपाईँलाई चाहिँ के अरे एड्स लागेको छ भनेर भने कहिलेसम्म लुकाउनुहुन्छ? जबसम्म तपाईँको बाहिर त्यो देखिँदैन त्यस बेलासम्म लुकाउनुहुन्छ नि। फ्याट्राक फ्याट्राक भइसकेपछि त डक्टर कहाँ जानै पर्यो, स्वास्नीले लान्छ, छोराले लान्छ, दाजुले लान्छ, भाइले लान्छ। डक्टर कहाँ गइसकेपछि त थाहा भयो नि त एड्स भनेर, सबैको एड्स थाहा भइसकेको छ। हेर्नुहोस्, तपाईँलाई म अब किन भन्नुहोस् न, त्यसको अब डक्टरको उपाय त म तपाईँलाई भन्दैछु नि, किन टाइम वेस्ट गर्नु?
सबले एड्स लगाइसकेको छ
हेर्नुहोस्, तपाईँहरूकै फर्स्ट मान्छे तपाईँलाई मैले हो इन्डियाको नेपालप्रतिको नयाँ नीति भन्ने मान्छे म नै हो।
नीति।
अहिलेसम्म त्यसलाई कसैको दोहोऱ्याउने हिम्मत छैन, कुनै नेताको खण्डन गर्ने पनि छैन, हिम्मत छैन र दोहोऱ्याउने हिम्मत पनि छैन। अचम्मको कुरा के छ भनेर भने म सबैलाई आगाह गर्दैछु, वार्निङ दिँदैछु, होइन, होसियार गर, बाँच भनेर हरेक नेपालीलाई भन्दैछु। हाम्रो प्रेम कैदीले मलाई जहिले पनि इन्डियन दलाल भनेर उसैको आउँछ मेरो इन्टरभ्यूमा, यो इन्डियाको दलाल हो भनेर भन्ने। म को को इन्डियन दलाल हो भनेर म भनिदिँदैछु तपाईँहरूलाई। अनि म चाहिँ दलाल हो भनेर भनेदेखि त अहिले मै प्राइम मिनिस्टर हुन्थेँ नि, त्यति त बुद्धि छ होला नि मलाई। त्यो त प्रेम कैदीले मलाई भनिराख्नु पर्दैन नि, कसैले मलाई सेटाएर हाल्नु पनि पर्दैन। आज यो उमेरमा जति दुनियाँ मैले देखेको छु, नेपालमा बहुत कम मान्छेले देखेको छ उमेश भाइ। म तपाईँलाई के आउँदैछु भने अब चाहिँ मैले भनेको कुरा म तपाईँलाई प्रमाणित गर्दैछु। अब भ्रष्ट नेतृत्वलाई समर्थन नगर्ने भनेर चाहिँ छ भनेर तपाईँलाई भनेको हो कि होइन? किनभने अस्थिरता आयो। अस्थिरता किन आयो भनेदेखि यो सहमतिको दस्तावेजले गर्दाखेरि आयो, यहाँ संविधानै छैन। त्यस कारणले एउटा संविधान आउनु पर्यो। त्यो संविधान आउने ठाउँ कहाँ छ त? एउटा सदन हो, हो कि होइन?
हो।
सदनमा त यिनै पार्टीमध्येबाट चाहिँ सरकारमा जानु पर्यो। अस्ति एमालेको एउटा भेला भयो गोदावरीमा, के भन्छन् त्यसलाई,
महाधिवेशन प्रतिनिधि भेला भयो र त्यसपछि हिरक महोत्सव मनायो
राइट, हिरक महोत्सव मनायो कि मनाएन अघि? त्यसमा कसलाई प्रोजेक्ट गर्यो ओलीले?
शेरबहादुरले।
कहाँ? विद्या भण्डारीलाई।
त्यो त गणतन्त्र
सुन्नु, मेरो कुरा सुन्नुहोस् यार, अब तपाईँले मलाई बोल्नै दिनुहुन्न र फेरि जनतालाई पनि ऊ गर्नुहुन्छ, फेरि तपाईँ यसलाई चाहिँ माइन्ड नगर्नु अघि।
गर्दिनँ, हजुरले भनेको कुरा म जीवनमै माइन्ड गरेँ।
होइन होइन, मैले तपाईँलाई नै क्लियर भन्दैछु नि त। खुद्रामा किन जानुहुन्छ? चौवन्नी र अठन्नीले तपाईँलाई एउटा सिगरेट आउँदैन, अनि तपाईँ किन हजारको नोट टिप्न छोडेर 4 आना चौवन्नी किन टिप्नुहुन्छ? अब ओलीजी र शेरबहादुरजीले प्राइम मिनिस्टर हुँदैन भनेर त मैले तपाईँलाई सुरुमै भनिदिएको हो कि होइन?
हो।
यो व्यवस्थाको लास्ट प्राइम मिनिस्टर भनेको प्रचण्डजी हो, त्यो त म बारम्बार भनिरहेको छु। त्यसको खण्डन गर्ने ताकत कुनै पनि विश्लेषकको अहिले मैले सुनेको छुइनँ, सुन्दा हुन् नि मेरो पनि उनीहरूले कुरा छ। त्यो के भयो भनेर भने अब अहिलेको मेन स्ट्रिम पार्टीहरू त यिनीहरू नै हुन् नि, एमाले र कङ्ग्रेस र माओवादी मेन चिज हो। त्यहाँबाट चाहिँ संविधान संशोधन गर्न 2/3 जाँदाखेरि यी तिनवटा पार्टी मिल्नु जरुरी छ। या प्रचण्डजी पनि लाइनमा आउनु भएन भनेर भने मधेसीहरू छन् नि त, 12 जना त उपेन्द्र यादवको छ, 6 जना के अरे राउतको छ, 4 जना के अरे महन्त ठाकुरको छ, 4 जना थारूको छ, छ कि छैन?
महन्तको
त्यति भए त कङ्ग्रेस र एमाले मिलेर त 2/3 भयो नि। यो जुन अहिले कङ्ग्रेस र एमाले मिल्दैछ भनेर यो मिलाइँदैछ क्या,
मिलाइसक्यो।
मिलाइँदैछ।
ओली र देउबाको पटक पटक वार्ता भयो भने
सुन्नुहोस् न, तपाईँ कहाँ ओली र देउवा जसको चाहिँ डेट एक्सपायर भएको दबाई खाएर तपाईँ निको हुन्छ, कति ओली र के अरे ओलीले त आफ्नो पार्टीमा कब्जा राख्नको लागि त्यहाँ 75मा जुन हिरक जयन्ती जुन मनायो, 75 वर्ष त ओली भएको छैन नि, छ त 71-72 हुनुहुन्छ होला उहाँ।
हिरक महोत्सव
त्यो कम्युनिस्ट पार्टीको जननी को?
पुष्पलाल
पुष्पलाल। पुष्पलालको फोटो देख्नुभयो? पुष्पलालले नाम लिएको न शेरबहादुरले लिएको सुने, न ओलीले लिएको, न विद्या भण्डारीले, न प्रचण्डले लिएको सुन्यो।
प्रचण्डले
त्यो के हो भन्नुहुन्छ भनेदेखि आफ्नो क्यान्डिडेट उभ्याएको हो ओलीले
पार्टीमा
एमालेमा। के भनेदेखि ल म चाहिँ पछाडि हट्छु, इन्डिया र चाइना, किन अब इन्डिया र चाइना जोइन्ट हुन्छ, त्यो कुरा मैले धेरैपल्ट भनिसकेँ। रसिया पनि यसमा सँगै भयो, किनभने यो जुन अहिले इजरायल र इरानको जुन लडाइँ छ त्यो आउँदाखेरि पूर्वै आउने हो, पश्चिम जाने होइन त्यो लडाइँ हो कि। त्यो आउँदाखेरि अमेरिकनहरूलाई काउन्टर गर्नको लागि रसिया, चाइना र इन्डिया एक ठाउँमा आइसकेको छ। यो तपाईँ लेखेर राख्नुहोस्। मैले सुरुदेखि भन्दा पनि कोही पनि मलाई चाहिँ इन्डियन दलाल भन्थे। चाइना र इन्डिया मिलेर चाहिँ यहाँ शान्ति आउँछ भनेर भने के को दलाल र न दलाल, यिनीहरू लम्पसार भएर चाहिँ तपाईँ हेर्नुहोस् न, तपाईँ खेती गर्नुहोस् त, धान रोप्नु पर्यो भने के गर्नुहुन्छ? खेताला लाउनुहुन्छ कि लाउनुहुन्न? धान काट्नु पर्यो भने खेताला लाउनुहुन्छ कि लाउनुहुन्न? तपाईँको बारीमा, खेतमा अघि खेतालालाई जिम्मा ल्याउनलाई एउटा नाइकेर राख्नुहुन्छ कि राख्नुहुन्न? तपाईँले 100 जना खेताला चाहियो भने त्यो 100 जनालाई सँगै तपाईँ सम्पर्क त गर्नु न नि। त्यसलाई खेतालाको मोठ भन्छन् क्या, मेठ भन्छन् हिन्दीमा, लेबरको मेठ। खेत चाहिँ इन्डियाले जोत्दैछ, चाइनाले जोत्दैछ, लेबरका मेठ चाहिँ यी शेरबहादुर हुन्, ओली हुन्, प्रचण्डहरू हुन् नि त। यो त जग जाहेर छ नि त। अनि यी कार्यकर्ताहरूलाई खेताला गरेर धान काटेको छ नि त। यिनीहरू पार्टी हो, यिनीहरू नेता हो। नेतृत्व भएदेखि त देश उँभो लागिहाल्थ्यो नि। नेतृत्वको कुनै कमी छ? हेर्नुहोस्, त्यस कारणले के भयो भन्नुहुन्छ भने अस्तिको दिनमा तपाईँको आफूलाई अगाडि सारेको हो। अबको जुन चेन्ज आउँदैछ त्यो चेन्जमा चाहिँ म चाहिँ हो है भनेर चाहिँ हाम्रो पार्टी हो भनेर, किन ओलीजीले त पाउनुहुन्न, सुन्नुहोस् न, ओलीजीले पाउनुहुन्न। विद्या भण्डारीलाई किन राखियो भनेदेखि एमालेमा कन्ट्रोभर्सी छैन विद्या भण्डारीजीको, इन्टरनेसनल एक्सपोजर छ, 7 वर्ष राष्ट्रपति भएर बस्नु भएको छ होइन, दुनियाँभरका नेताहरूसँग पर्सनल चिनजान छ। अनि के हुन्छ भन्नुहुन्छ भने त्यस्तै क्यान्डिडेट उठाउँछ। आज त्यो सोहान लिम्बू चाहिँ के अरे नेमाङको चाहिँ, नेमाङ चाहिँ उसको चाहिँ छोरो नहुँदो हो, त्यसले टिकट पाउँथ्यो। त्यस्तै हो यो।
भने विद्यालय प्रधानमन्त्रीका लागि अगाडि सारे हो
एमालेको नेतृत्वमा सरकार बन्नु पर्यो, किनभने अब नयाँ सरकार बन्दैछ, हेर्नु बन्नु पर्यो भनेर भनेदेखि विद्याजीलाई अगाडि सारेको पहिलो कुरा थियो। यसमा अर्को प्लस पोइन्ट के छ भनेदेखि अब कम्युनिस्ट नाम राखेको हुनाले चाइनिजलाई पनि अलिकति सफ्ट कर्नर हुन्छ। इन्डियासँग कुरा गर्दा ठिकै छ नि त, तपाईँ पनि गर्नुहोस्, यो सबै हटाउनुहोस् होइन, अनि राख्नुहोस् न त भनेर भनिदिन्छ। यसमा के हुने भयो, यहाँ भए पनि नभए पनि एउटा लेफ्ट धार छ, एउटा राइट धार छ, एउटा डेमोक्रेट धार छ, एउटा कम्युनिस्ट धार छ, जसलाई चाहिँ चाइनाले अलिकता यो चाहिँ मेरो हो भन्छ, इन्डियाले डेमोक्रेट्सहरूलाई मेरो हो भन्छ, हो कि होइन?
कम्युनिस्ट। नेपालको को हो त यो?
अब सुन्नुहोस् न, अब एमाले त आफ्नो, ओलीजीले त आफ्नो चाल चलिसक्यो। अब डेमोक्रेट्सको चाहिँ रिप्रेजेन्ट गर्ने कङ्ग्रेस हो। शेरबहादुरजीलाई चाहिँ इन्डियाले सपोर्ट समर्थन गर्दैन, त्यो लेखेर राख्नुहोस्, किनभने उसको मेन पोलिसी नै भ्रष्टाचारीलाई चाहिँ समर्थन नगर्ने हो भनेर हो भने यो 30 खरब अहिलेको जुन यहाँ राष्ट्रिय सम्पत्ति जुन लुटिएको छ र प्राकृतिक स्रोतहरू जुन लुटिएको छ र सार्वजनिक सम्पत्ति जुन चाहिँ लुटिएको छ, त्यसमा त सबै बराबरको हिस्सेदार छन् नि त। शेरबहादुरजी कम हुनुहुन्न, ओलीजीले नपाउने भएपछि त शेरबहादुरले पाउने कुरा त भएन। अब शेरबहादुरजी एक्लै छोड्नुहुन्न, किनभने उहाँको उमेर र त्यो जिद्दीपनले यो उही बुढो राँगोले भैँसी ओगटेको जस्तो कसैले ल्याएर तानेर ननिकालिकन त्यो भैँसी त भर्ना हुँदैन नि, हुन्छ त? अब यी डेमोक्रेट्सहरूले किन बुझिराखेको छैन? चाहे त्यो म त शेरबहादुर ग्रुपलाई के भन्दैछु भने कङ्ग्रेस पार्टी बचाउनु छ भने डेमोक्रेटिकहरूको चाहिँ लिडरसिप लिनु छ भने के अरे संसदीय दलको नेतृत्व चेन्ज गर्नुहोस् र इन्टरनेसनली एक्सेप्टेड, कुनै गुटको या कसैको चाहिँ एक्सेप्टेड होइन, इन्टरनेसनली एक्सेप्टेड एउटा क्यारेक्टर अगाडि सार्नुहोस्, त्यो त छ होला नि।
त्यहाँ विद्या भण्डारी छन् भने विद्या भण्डारी भन्दा धेरै पहिलेदेखि राजनीति गरेका, डेमोक्रेटिक सोच भएका, त्यो भयो भने के हुन्छ भने यो जुन के अरे साइबर पार्टी छ, त्यो साइबर पार्टीमा गएका डेमोक्रेट्सहरू जुन चाहिँ अहिले निराश भएको छ तिनीहरू त एक ठाउँमा आउँछ नि, नभए अर्को फेरि साइबर पार्टी जन्मिन्छ र त्यसले डेमोक्रेट्सहरूलाई फेरि बेकुफ बनाउँछ।
भनेपछि काङ्ग्रेसबाट को हुन सक्छ? एमालेबाट विद्या भण्डारी भने जस्तो
त्यो त कङ्ग्रेसले निकाल्नु पर्यो नि, सर्वसम्मतले निकाल्नु पर्यो कि परेन?
भने काङ्ग्रेस र एमालेको यो ढङ्गको
सुन्नुहोस् न, यहाँ के भयो भन्नुहुन्छ भने अबको जुन चेन्ज आउँदैछ, अबको 50 दिनमा त नयाँ सरकारले फुल स्विङमा काम गर्न थालिसकेको छ। तपाईँलाई थाहा छ यो नयाँ सरकारको 100 दिनको, उसले अफिसमा लिएको 100 दिनको रोड म्याप तयार छ, के के गर्ने, नेपाललाई के गर्ने, बङ्गलादेशलाई के गर्ने, विदेशीमा आर्थिक रूपमा पनि।
माल्दिभ्सबाट त ठुलै सबक भेटाइसक्यो।
त्यही त सुन्नुहोस् न, सब के हुन्छ तपाईँलाई भन्नुहुन्छ भनेदेखि तपाईँलाई एउटा इतिहासमा लौँ, स्टालिनको विरोध कसैले पनि गर्न सक्दैन थियो अघि। त्यस बेलाको म केटाकेटी हुँदाखेरिको मैले पढेको। अनि उनीहरूको त्यो सेन्ट्रल के हुन्छ नि त है, अहिले चाइनाको हुँदो जस्तो उनीहरूको पोलिट ब्युरो उसमा चाहिँ एउटाले विरोध गरिदियो। स्टालिन त गोली हान्ने मान्छे हो, को हो को हो भनेर भनेपछि कसैले पनि भनेनन् क्या, लुकाइदिए। किनभने जसले कराएको छ त्यो त छेउछाउमा त चिने नि त मान्छेले त, तर त्यो भएन, त्यो थियो खुर्सेव भयो कि भएन स्टालिनपछि है। त्यस्तै यिनीहरूले पनि अगर बोल्न सकेन भनेर भने के हुन्छ भनेदेखि डेमोक्रेटहरूले कङ्ग्रेसलाई पूर्ण रूपले छोडिदिन्छ, पूर्ण रूपले छोडिदिन्छ। हेर्नुहोस्, त्यस बेलामा कि त पुरानो पार्टीमा कि विद्या भण्डारीपट्टि जान सक्छ, हेर्नुहोस्, कि त नयाँ पार्टी कुनै हुन सक्छ, कुनै एउटा सङ्गठनलाई नै अगाडि बढाउन सक्छ। किनभने यहाँ स्थायित्व चाहिएको छ, यहाँ दह्रो सरकार चाहिएको छ, दह्रो नेता चाहिएको छ, सबैतिर दह्रो नेता। हिजो हेर्नुहोस् त, त्यो हाम्रो राष्ट्रपतिले भिजेको बिरालो मुसो जस्तो भएर यसरी गरेको, मलाई त त्यो हामी कहाँमा के अरे उ गर्न आउँदैन, के अरे जजमानी गर्न, हाम्रो कुनै श्राद्ध गर्दाखेरि हामी नभनिकन त ती बाजे त बस्दैनन् नि त। नेपालको कत्रो बेइज्जत हिजो हेर्नुहोस् त, योभन्दा पराकाष्ठ के हुन्छ?
भनेपछि अब एमाले र काङ्ग्रेसलाई मिलाइँदैछ,
सुन्नुहोस् न, माइनस अब के हुन्छ भने कङ्ग्रेसहरूले यो बुझेन,
माइनस देउवा भएन भने
देउवाजीलाई सभापति राख्नु, उहाँलाई जे जे बचाउनु छ बचाउनु, तर के अरे संसदीय दलको नेतृत्व चाहिँ अगर दिएन भनेर भने नेक्स्ट चेन्ज भएको प्राइम मिनिस्टर चाहिँ विद्या भण्डारी हो, त्यो चाहिँ याद राख्नु।
अबको अवस्था त्यही हो।
त्यस बेलामा यिनीहरूले आफूलाई के भन्छन् भने हेर्नुहोस्, आज यो सबै चिज हुनुमा बहुदल आएर 59 साल हुनुमा गिरिजाबाबु त्यत्तिकै दोषी हुनुहुन्छ नि, गणेश मानजी त्यत्तिकै दोषी हुनुहुन्छ, किसनजी त्यति नै दोषी हुनुहुन्छ। किनभने तपाईँले पाप गर्न कसैलाई जानी जानी पाप गर्न दिनुभयो भने त्यो पाप गरेको बराबर भन्दा बेसी तपाईँलाई पाप लाग्छ। क्राइम गर्न दिनु, तपाईँ रोक्न सक्ने चिज, तपाईँले कसैलाई हत्या गर्नुहुन्छ भने रोक्न सक्दा सक्दै या त्यो हत्या गर्ने मान्छेलाई भगाउन सक्नुहुन्छ होइन भने चुप लागेर गर्नुहुन्छ र त्यसमा फेसिलिटेट गरिदिनुहुन्छ भनेर भने त्यो छुरी हान्ने भन्दा पनि त्यो छुरी हान्न दिने चाहिँ ठुलो पापी हो नि त। किन गिरिजाबाबुलाई सम्हाल्न सक्नु भएन र अर्को एउटा चाहिँ बुइखाचा चाहिँ जन्माइदिनु भयो? शेरबहादुरलाई जन्माउने त गणेश मानजी र भट्टराईजी हो नि त। त्यति नभएर पार्टी फुटाएर चुनाव पनि लड्यो नि त घडी छापबाट, तपाईँलाई थाहा छ कि छैन? एउटा पनि सिट आएन नि। अनि फेरि आएर जोडिएको छ नि त। मैले तपाईँलाई जो नेपालीको धन र मन विदेशमा छ, जिउ मात्रै यहाँ छ, त्यो नेपालको हित गर्न सक्दैन, त्यसबाट चाहेर पनि सक्दैन भनेर तपाईँकै इन्टरभ्यूमा भनेको छु नि मैले। किनभने उसलाई त्यहाँबाट प्रेसर पर्छ परिवार र आफ्नो सम्पत्तिको। आज यिनीहरूलाई त्यही छ नि त। आज तपाईँले भन्ठान्नु भएको छ चाइना र इन्डियाले चुप भनेर भन्यो भने कसैको बोल्ने तागत छैन, त्यो त परै जाओस् न। नेपालको प्राइम मिनिस्टरले सिएनसीलाई दुईपल्ट नाइ भन्न सक्छ, तेस्रोबाट यो त मिल्दैन प्रधानमन्त्रीज्यू भनेर तन्किदियो सिएनसी भने नि यहाँ त हालत अर्कै हुन्छ नि। तपाईँले यो नेपालको राजनीति बुझ्नै भएको छैन। अनि तपाईँ यी खिस्ता मिस्ता कुरा गर्नुहुन्छ।
अब के त
आज सुन्नुहोस् न, अघि इन्डियन एम्बेसेडरले, अरूको त कुरै छोडिदिनुहोस्, इन्डियन एम्बेसेडरले बिहेभ your self भनेर रवि लामिछानेलाई एउटा मेसेज गइदियो भनेर भने यहाँ कुरा सबै हेकडी सिद्धिन्छ नि। तपाईँलाई इन्डियन एम्बेसेडरले रवि लामिछानेलाई भेट्न जाँदाखेरि मैले तपाईँलाई भनिदिएकै थियो नि,
भने इन्डियन एम्बेसडरको एउटा मेसेजले यिनीहरूले पिसाब छोड्छन्
पिसाब छुट्छ नि, छुटिसकेको छ। त्यसैले त आज हेर्नुहोस् त, कोही 20 वर्ष म गर्छु भन्छ, 20 वर्ष अझै म बाँचेर मेरै हुन्छ भनेर भन्छ। यो चिज के हो भन्नुहुन्छ भने मान्छे कहिले गति छाड्छ कि त बौलाउनु पर्यो, बौलाएपछि नाङ्गै सडकमा हिँड्छ, उसलाई थाहा हुँदैन म नाङ्गो छु भनेर। कराएर हिँडेको बौला त देख्नु भएको छ कि छैन तपाईँले? या हंस उडेको हुनु पर्यो। हंस उडेपछि के हुन्छ, उसले बेरिङै थाहा पाउँदैन क्या, उत्तर जानुपर्ने कि पश्चिम जानुपर्ने कि कतै जानुपर्ने थाहा छैन। ऊ कुदेको कुदै गर्छ, ऊ बाटो अल्मलिएको अल्मलिएको।
भने त्यो अवस्थामा नेताहरू पुगेका छन्।
त्यो अवस्था यिनीहरूको काम, यिनीहरूको कुरा सुन्नुहोस् न। हंस नउठ्ने हो भनेर भने 3-3 महिनामा सरकार चेन्ज हुन्छ।
अब के त
अब के हो भन्नुहुन्छ भनेदेखि एमाले आफ्नो कार्ड खेलिसक्यो, कङ्ग्रेस डेमोक्रेट्सहरू तिमीहरू पछाडि नहट, नभएदेखि अहिले प्रचण्डजीको माओवादीको चाहिँ अन्डरमा सरकारमा बस्नु परेको छ। चेन्ज भएर संविधान संशोधन गर्ने जुन सरकार भन्छ त्यो सरकार चाहिँ एमालेको हातमा जान सक्छ, किनभने एमाले र कङ्ग्रेस नभइकन हुँदैन। त्यसमाथि पनि म त के भन्दैछु भनेर भने इन्डियनलाई किन पर्खिने हामी, चाइनिजलाई किन पर्खिने? प्रचण्डजीले भोलि संविधान संशोधनको चाहिँ कुरा छेडिदिनुहोस् त। अस्ति त के अरे राष्ट्रिय सरकारको त कुरा गर्नुभयो नि त, देशलाई निकास गर्नको लागि सबैको सहमति चाहियो भनेर त भन्नुभएको थियो नि त्यो अस्ति 75वां उसमा।
भनेपछि प्रचण्डले संविधान संशोधनको नेतृत्व गरेपछि टन्टै साफ,
टन्टै छ,
इन्डिया र चाइनाको मुख हेर्नै पर्दैन
हेर्नै पर्दैन। होइन भनेर भने जसरी हिजो रामचन्द्रजीले चाहिँ उसलाई चाहिँ कतारको राजा गरी न्युरे मुन्टी लाउनु भयो, त्यही न्युरो मुन्टी लगाएर सही गर्नुपर्छ, अर्को उपाय छैन।
कतारको राजालाई। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
म तपाईँहरूको यो उसबाट मेरा भ्युवर्सहरूलाई के भन्छु भने मेरो कुरा ठिक लागेको छ भने आफू मात्रैमा यो चिज नलिनुहोस्, आफ्ना इष्ट मित्र साथीभाइ फेसबुक इन्स्टाग्राम जे जे छ यसलाई सेयर गरेर यो चिज अब फैलाइदिनुहोस्। अब हामी इन्डियाको र चाइनाको गुलाम भएर नेतृत्व गर्ने कि हामी आफै गर्ने, यो चिज चाहिँ सबैले घर घरमा पुगोस्, खास गरी डेमोक्रेट्सहरूकोमा।
आम दर्शकलाई मेरो अनुरोध पनि छ, यो चिज उहाँले भने जस्तो घर घरमा पुग्ने चाहिँ माध्यम भनेको हामी युट्युबमा चुरो कुरो टिभी सर्च गरेर अथवा चुरो कुरो टिभी हेरेर पनि यो कुरा हेर्न सक्छौँ।
फेसबुकमा पनि चुरो कुरो टिभी सर्च गरेर हामी यो कुरा पाउन सक्छौँ। र अर्को एउटा प्लेटफर्म छ rumble.com गएर चुरो कुरो सर्च गरेर त्यहाँ पनि तपाईँले यो भिडियो पाउन सक्नुहुन्छ र यो भिडियो हेर्न सक्नुहुन्छ, आफ्ना कहाँ पुर्याउन सक्नुहुन्छ, यो भिडियोबाट ज्ञान पाउन सक्नुहुन्छ, यो भिडियोबाट सूचना पाउन सक्नुहुन्छ। यतिन्जेलसम्म यहाँहरूले हेरिदिनु भयो। श्याम बस्नेत लगायत यहाँ सम्पूर्णलाई हार्दिक नमस्कार।